पार्टीका सभापति रवि लामिछाने हिजो मात्रै 3 करोड 74 लाख धरौटी बैंक जमानत तिर्दै जेलबाट रिहा भएको अवस्था छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने धरौटी तिरेर जेल बाहिर निस्किसके पश्चात भने नेपाली राजनैतिक धरातलमा पहिरो गएको हो जस्तो भान भइसकेको छ। तत्कालीन अवस्थामा रवि लामिछानेलाई जेल पुर्याउनका लागि प्रयासरत रहने ती प्रमुख राजनैतिक पार्टीहरूको साथ यतिखेर गइसकेको छ। अदालती प्रक्रिया पुरा गर्नका लागि काठमाडौँबाट चितवन हुँदै भैरवा आइपुगेका रवि लामिछानेले विभिन्न प्रक्रियाहरू पुरा गरेर आफ्ना समर्थकहरूलाई सम्बोधन पनि गरेका थिए भैरवामा। स्वतःस्फूर्त रूपमा रवि लामिछानेको रिहाईको त्यो अनुभव लिनका लागि थुप्रै व्यक्तिहरू, थुप्रै सर्वसाधारण व्यक्तिहरू जम्मा भएको अवस्था पनि थियो र उनले आज मात्र चितवनमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै पनि थिए र उनले त्यो कार्यक्रममा सम्बोधन गर्दै गर्दा हजारौंको संख्यामा आम जन सर्वसाधारणहरूलाई देख्न पाइन्थ्यो। रवि लामिछानेको विरोध गर्ने व्यक्तिहरूले यसलाई एआईबाट जेनेरेट गरेको तस्बिर पनि भन्लान्। यहाँ ठामका ठाम कुराहरू फेर्न कुनै पनि समय लाग्दैन। तर हिजो भैरवामा रवि लामिछानेको स्वागत गर्नका लागि अदालत बाहिर जम्मा भएका जनसर्वसाधारण र आज मात्र चितवनमा जम्मा भएका जनसर्वसाधारणको त्यो लहरको देख्दा हामीले यो बुझ्नुपर्छ कि रवि लामिछानेको त्यो क्रेज अहिलेसम्म घटेको छैन र घटोस् पनि कसरी। राजनैतिक प्रतिशोध साध्नका लागि रवि लामिछानेलाई तत्कालीन अवस्थामा सहकारी मुद्दामा जेलमा राखियो पनि भनिएको अवस्था छ। हुन त यो मुद्दा विचाराधीन छ। अदालतलाई धरौटी रकम तिर्दैमा कुनै पनि व्यक्ति आफ्नो अपराधबाट उन्मुक्ति पाउँदैन। त्यो व्यक्तिमाथि अदालती प्रक्रियाहरू चलिरहेको हुन्छ। अदालतले हाजिर हुन भनेको दिन हाजिर हुनुपर्छ, देश बाहिर जान पाइँदैन। मात्र धरौटी तिरिसकेपछि बाहिर बसेरै आफ्नो केसको बारेमा लड्न सकिन्छ, मुद्दा लड्न सकिन्छ। रवि लामिछाने समर्थक व्यक्तिहरूले यो पनि बुझ्नु जरुरी छ कि रवि लामिछानेको अहिले तत्कालीन अवस्थामा रिहाई भएको होइन, उनी धरौटी बुझाएर बाहिर निस्केको अवस्था मात्र हो। ती आरोपहरूमा अदालतले कुनै पनि किसिमको सफाई दिइसकेको अवस्था छैन। रवि लामिछाने पुनः जेल जान सक्छन्। सुप्रिम सहकारीको सन्दर्भमा रूपन्देहीमा रवि लामिछानेको मुद्दा चलेको थियो। रवि लामिछानेको मुद्दा रूपन्देहीमा मात्र चलेको छैन, अन्यन्त्र पनि चलिरहेको अवस्था छ, विशेष गरेर सहकारी ठगकै सन्दर्भमा लिएर। रवि लामिछानेले आज चितवनमा आफ्ना समर्थक, आफ्ना कार्यकर्ता र जनसर्वसाधारणहरूलाई सम्बोधन गर्दै भनेका रहेछन्, हामी त चुनाव कुरेका थियौँ, तपाईहाँहरूले बजाइदिनु भयो भनेर जेनजीहरूलाई भनेछन्। अब उनी जेलबाट बाहिर निस्किँदै गर्दा आफ्नो विचारहरू, आफ्नो बोलीलाई लगाम लगाउनु पर्ने अवस्था थियो, तर उनी आवेगमा आएर फेरि बोल्न थालिसकेका छन्, फेरि बतुराउन थालिसकेका छन्। यसले गर्दा पुनः उनी राजनीतिक घेराबन्दीमा पर्न सक्ने सम्भावना पनि देखिन्छ। देश र जनताका लागि जे र जसो गर्न पनि तयार हुन्छु भन्ने विभिन्न पार्टीका विभिन्न राजनीतिक व्यक्तिहरूको बोली नै रहेको छ र रवि लामिछाने पनि त्यही होडमा छन्। हुन त उनले गर्न नखोजेका पनि होइन। सञ्चारकर्मीको ब्याकग्राउन्ड रहेका रवि लामिछाने जब राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गर्दै राजनीतिमा छिरे, राजनीतिमा छिर्न साथ उनी विरोधीहरूको सामना गर्न बाध्य भए। पछिल्लो अवस्थामा रवि लामिछाने 3 करोड 74 लाख धरौटी जमानत स्वरूप अदालतलाई बुझाएपछि उनी बाहिर निस्केको अवस्थामा अहिले यो भिडियो तयार पार्दासम्म उनी काठमाडौँ पुगिसकेका छन् र काठमाडौँ पुगेर उनले जेन्जी घाइते लगायत विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने भन्ने कुरा पनि यति बेला विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ। हुन त फागुन 21 गते चुनाव नजिकिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वारहरूलाई जित दिलाउनका लागि रवि लामिछानेको भूमिका महत्त्वपूर्ण नै हुने गर्छ। धरौटी तिरेर यति बेला जेल बाहिर निस्किरहेका छन् र आफ्नो राजनैतिक यात्रालाई अझ आक्रामक तरिकाले अगाडि बढाउने सङ्केत देखिएको छ र यसै सन्दर्भमा यी मिल्न भनेका शक्तिहरू एक ठाउँ आउँछन् या आउँदैनन् त्यो त आगामी दिनले बताउला। तर रवि लामिछाने यसरी जेल बाहिर हिँड्दै गर्दा अब केपी शर्मा ओली, एमाले, त्यस्तै गरेर गगन थापा नेपाली काङ्ग्रेस जस्ता व्यक्तिहरूको नजरबाट यिनी बच्ने छैनन्। अब ती व्यक्तिहरू जसले प्रमाण छ भन्दै धम्काएर रवि लामिछानेलाई जेल पुर्याएका थिए, ती नै व्यक्तिहरूले अब पुनः धरौटी तिरेर जेल बाहिर बसेका रवि लामिछानेलाई पुनः जेलभित्र लैजानका लागि अनेकन षड्यन्त्रहरू अवश्य नै गर्नेछन्। त्यो के कस्तो रहनेछ आगामी भिडियोमा हामीले चर्चा गर्ने नै छौँ। र यसरी रवि लामिछाने धरौटी तिरेर जेलबाट बाहिर बसेर अब कानुनी प्रक्रियाहरू पुरा गर्ने भन्ने सन्दर्भमा युवराज सफलले भने यति बेला उनी विरुद्ध न्याय परिषदमा निवेदन दिएको भन्ने समाचारहरू विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ। यसरी युवराज सफलले यसरी न्याय परिषद लगायत सर्वोच्च अदालतमा यो निवेदन दिइरहँदा उनलाई जेल पुनः पठाउनु पर्छ भनिरहँदा अब नेपाली राजनीतिक वृत्तमा केही परिवर्तनहरू, केही समस्याहरू लगायत केही सम्भावनाहरू देखिन्छन् त। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो र रवि लामिछानेको बारेमा केही कुरा भन्न लेख्न चाहनुहुन्छ भने तपाईले यसै भिडियोको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।